गोमाजीले जित्ने सम्भावना बलियो छ।
मा मत दिनुभएको छ।
त्यो कुरा गरौँ न 4 नम्बर वडाबाट।
सबैले अब मेहनत गरेको छौँ है, तर अहिले जनताले पनि।
अहिलेको चुनावी परिणामलाई तपाईँ कसरी लिनुहुन्छ?
मैले हिजो पनि भने, राष्ट्रिय राजनीतिको जे ट्रेन्ड हो त्यो चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1 मा पनि देखिन्छ। अहिले 8को मतगणनामा पनि त्यही देखिरहेको छ।
कस्तो पाउनुभयो माथि हेरेर आउनुभयो
घन्टी, बुढा सुब्बाको घन्टी बजिरहेको
है? यो जुन एउटा चुनावी अभियानमा घर दैलो गर्दाखेरि यस्तो परिणाम अपेक्षा गर्नुभएको थियो?
छ। बाहिर भन्ने कुरा एउटा कुरा हो, तर मैले चाहिँ नि 5 दिन अगाडि, निर्वाचनभन्दा 5 दिन अगाडि मैले चाहिँ नि हाम्रो थर्ड पोजिसन हुन्छ र चाहिँ नि हर्कजीलाई पनि गाह्रो छ चुनाव जित्न भनेर मैले चाहिँ नि भनेको थिएँ।
यही हुन्छ। हजुर हजुर। अब अहिलेको यो अवस्थामा जुन अहिले घन्टी र माटोको कम्पिटिसन, तपाईँले अहिले भर्खरै भन्नुभयो बुढा सुब्बाको घन्टी बजिरहेछ, हर्क साम्पाङ र गोमा तामाङ बिच तपाईँको विश्लेषण कसले विजय प्राप्त गर्ला अहिलेको
अहिलेको ट्रेन्ड र टेन्डेन्सीलाई हेर्ने हो भने हर्कजीलाई निकै गाह्रो हुन्छ, गोमाजीले जित्ने सम्भावना बलियो छ।
सुनसरी एकमा, होइन?
किनभने धरानको 20वटा वार्ड क्रस गरेर चाहिँ नि तल बराह क्षेत्र रामधुनीका वार्ड पुग्ने बित्तिकै घन्टी र म बिचमा चाहिँ मत छ, त्यहाँ मत पनि माटोको कम छ होइन। त्यसो हुँदाखेरि 2025 नै लिड गर्नुभयो हर्कजीले धरानमा भने पनि तल झरेपछि चुनाव जित्न गाह्रो हुन्छ।
भनेपछि धरान बाहिरको क्षेत्रबाट
त्यो पनि हो। अहिले 8कै मत हेर्दाखेरि 8मा चाहिँ हर्कजीले 8मा, 19मा, 15मा, 11मा, 4वटा वार्डमा चाहिँ हर्कजी लिड गर्नुहुन्छ भन्ने मेरो आकलन हो नि त सुरुदेखि नै।
ओहो
त्यहाँ लिड गर्न सक्ने स्थिति छैन, ऊ बराबर देखिरहेको छ अहिले 8मा।
अहिले है। र यो अहिले पछिल्लो समय आएर एक प्रकारले यो राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरू यस्तो तरिकाले पछि परे, नयाँ दलहरू चाहिँ अगाडि आउनुको कारण चाहिँ
होइन, मैले हिजो पनि भने, जनता, मैले बिचमा चुनावी अभियान भने नि तपाईँहरूलाई, जनताको मन भाँचिएको छ, जनताले विकल्प खोजिरहेको छ। हिजो बेलुका पनि भने, अब रास्वपाका नेता कार्यकर्ता जसले चाहिँ चुनाव जित्ने अवस्था हुन्छ, जितिसक्नुभयो, उहाँहरूले चुनाव जिते भनेर खुसियाली मनाउनु पर्ने अवस्था छैन। किनभने उहाँहरूले जित्ने भन्दा पनि जनताको आशा अपेक्षाको भारी चाहिँ हामी कहाँ आयो, यसलाई इमान्दारपूर्वक कार्यान्वयन गर्नुपर्छ भनेर जनताको आशा अपेक्षालाई इमान्दारपूर्वक कार्यान्वयन गर्नु भएन भने भोलि 87को निर्वाचनमा उहाँहरूलाई पनि खोज्नुपर्छ। जनता विकल्पको खोजीमा छ एकदमै ठुलो,
नेपाली राजनीतिक वृत्तमा योभन्दा अगाडि पनि देखेको माओवादीले जुन खालको अभिमत दिएका थिए त्यस्तै हो रास्वपा पनि यसपटक
त्योभन्दा अलिक कडा खालको छ अझै, त्योभन्दा ठुलो सुनामी हो।
जस्तै जस्तै
जस्तै तपाईँको चाहिँ माओवादी दुई तिहाई मतको छेउमा पुगेन हेर्नुहोस्, प्रत्यक्षमा कमै थियो। अहिले प्रत्यक्षमा पनि तपाईँको 60-70% मत चाहिँ रास्वपाले ल्याउने देखिन्छ। दुई तिहाईको सरकार चाहिँ नि अरूको मत, अरूको चाहिँ नि तपाईँको चाहिँ नि सहयोग चाहिन्छ रास्वपालाई भन्नु लाग्दैन मलाई। दुई तिहाई मत चाहिँ संविधान संशोधन सहितको चाहिँ जनादेश लिएर आउँछ रास्वपा भन्ने लाग्छ। उसले सही ढङ्गले काम गरेन भने चाहिँ नि फेरि रास्वपालाई पनि हिजोकै पुरानो दलहरूलाई जस्तो खोज्नुपर्ने हो। जनतामा चरम निराशा पैदा हुन्छ। त्यति बेला चाहिँ यो व्यवस्था र मुलुक रहने नरहने भन्ने ठाउँमा पुग्छ। जित हार प्रश्न चाहिँ सहायक कुरा हो, मैले भने हार जित प्रश्न सहायक कुरा हो। नेपाली जनताको आशा अपेक्षालाई पुरा गर्न सकिन्छ सकिँदैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
एक प्रकारले यसलाई भेलभन्दा
सुनामी भन्छु म त्यसलाई, सुनामी हो।
सुनामी है, यो सुनामीलाई थेग्नु पर्यो।
यो सुनामीमा डटेर हामीले चुनाव लड्यौँ होइन, हाम्रो काहीँ चाहिँ पुगेन, जनताको बिचमा हाम्रो चाहिँ जनसम्बन्ध पुगेन भन्ने विषयमा हामीले आत्मसमीक्षा गर्नुपर्छ।
हजुर।
राजनीति आज मात्रै गर्ने विषय होइन, उमेरका हिसाबले, समयको हिसाबले अझै 3-4वटा चुनाव लड्न बाँकी छ। जनताको चाहिँ सेवामा अहोरात्र आफूलाई स्थापित गर्ने कुरा हुन्छ होइन, यसलाई चाहिँ सामाजिक रूपमा लिनुपर्छ।
अब एउटा कस्तो खालको सिनारियो देख्यो भने देशभरिको अवस्था नै यो खालको छ। तपाईँले हिजो पनि भन्नुभएको छ, अहिले पनि भन्नुभयो, एउटा सुनामी। यो सुनामीबाट जनताले जुन अपेक्षा गरेर मतदान गरेका छन् त्यो अपेक्षा पुरा होला?
अहिले टिप्पणी गरिहाल्ने विषय छैन, तर उहाँहरूलाई जिम्मेवार भएर लाग्न, यसलाई चाहिँ हामीलाई जनताले चाहिँ माया गरे भन्दा पनि विकल्पको रूपमा हामीलाई जनमत दिए, यसलाई मैले जनताको आशा अपेक्षा पुरा गर्नुपर्छ भन्ने कोणबाट उहाँहरूले आफूलाई जिम्मेवार र गम्भीर बनाउनुपर्छ। त्यो
तर हजुर यहाँनिर चाहिँ अब एउटा कस्तो भने मतदाता अथवा एउटा राजनीतिक विश्लेषकहरूको एउटा आकलनलाई फेल खुवाइदियो क्या सुनसरी एकले,
जनताको मनोविज्ञानभन्दा ठुलो चाहिँ विश्लेषण के हुन्छ र होइन?
होइन? भनेपछि जुन चाहिँ विश्लेषण कस्तो थियो भन्दा चाहिँ तारा र माटोको कम्पिटिसनको कुरा धेरै विश्लेषकहरूले भनेका थिए।
अनि यस्तो भयो, तारा हर्कजीलाई हराउन तारा आउँछ कि घन्टी आउँछ त्यसलाई मत दिने भन्ने बजारको एनालिसिस थियो।
हो,
अनि बजारमा मेरो सङ्गठनको आकलन गरिसकेपछि मैले तारामा भोट हाल्यो भने घन्टी हार्छ भन्ने मनोविज्ञान जुन चाहिँ भयो, मनोज त्यो हराउने हर्कजीलाई हराउन सक्ने कन्डिसनमा छैन भन्ने जुन एनालाइसिस भयो अग्लो दिन, निर्वाचनको अग्लो दिन, त्यस पछाडि त्यो मत चाहिँ स्वतः चाहिँ नि तारामा गएको देखिन्छ। धेरै साथीहरूले मलाई फोन गरेर चाहिँ नि
अत्यन्त धेरै क्रस भयो है।
धेरै तपाईँको नेपाली कङ्ग्रेस चाहिँ नि एमाले र स्वतन्त्र मतहरू, मारवाडी मधेसी समुदाय, बजारको सचेत मत चाहिँ नि हर्कजीलाई कुनै पनि हालतमा हराउनुपर्छ भन्ने मत जुन थियो त्यो चाहिँ जो त्यो हाइटमा पुग्छ उसलाई दिने भन्ने थियो। उहाँहरूले आकलन गर्दाखेरि म नपुगेको देखेपछि उहाँले चाहिँ नि मलाई दियो भने सरी हर्कजी जित्नुहुन्छ भन्ने जुन लाइन थियो त्यो हिसाबले चाहिँ सबैले तारामा खनाएको के अरे तपाईँको घन्टीमा खनाएको रहेछ।
जस्तै यसलाई एउटा चाहिँ अघोषित रूपमा चाहिँ दलहरूको गठबन्धन भन्ने खालको अफवाह थियो, तर यहाँ त जनताले पो गठबन्धन गर्यो क्या हो?
होइन, मैले तपाईँलाई भनेको थिएँ नि यो निर्वाचन पार्टीको होइन। तपाईँलाई मैले बारम्बार के भनिरहेको थिएँ, यो निर्वाचन पोलिटिकल पार्टीहरू बिचको होइन है भनेको थिएँ नि त मैले, देख्नुभयो नि त।
हो
यो नभए जनाधारको सङ्गठनले भोट ल्याउनु पर्ने होइन, यो निर्वाचन जनताको गठबन्धन छ यसपालि भनेको थिएँ नि मैले, भनेको हो नि त मैले, त्यही हो यो, त्यही परिणाम हो होइन।
र त्यही परिणाम। र अब जुन चाहिँ सुनसरी निर्वाचन क्षेत्र 1ले कस्तो माननीय पाउँदै हुनुहुन्छ?
अब व्यक्तिका बारेमा टिप्पणी नगरौँ होइन, व्यक्ति चाहिँ सहायक कुरा हुन्छ। अब सङ्गठनले उहाँहरूलाई कसरी लिड गरेर जनताको आशा अपेक्षालाई पुरा गर्नुहुन्छ त्यो कुरा हो। जनताको मन नभाँचियोस्, जसले जिते पनि मेरो चाहिँ यो शुभकामना छ। जनताप्रति इमान्दार भएर लाग्न, सुनसरी क्षेत्र मेरोको चाहिँ आवश्यकता र चाहिँ जनताको यहाँको विकासको आवश्यकता, जनताको अपेक्षालाई बुझ्न म चाहिँ गम्भीरतापूर्वक उहाँहरूलाई आग्रह गर्छु। किनभने कसले गल्ती गर्यो भन्ने होइन, जसले गल्ती गरे पनि दलहरूमा आचरण, हिजो एमाले कङ्ग्रेसले गल्ती गरे त्यसको सजाय हामीले भोग्नु परिरहेको छ भने भोलि उहाँहरूले पनि गल्ती गर्ने त्यो सजाय पनि हामीलाई आउँछ। त्यसो भएर राजनीति गर्नेहरूले चाहिँ दलहरू जनताप्रति इमान्दार भएर लाग्न चाहिँ मेरो आग्रह छ।
जस्तै अब चुनावी अभियानको क्रममा घर दैलो पुगिरहँदा जनताका मुद्दाहरू समस्याहरू नजिकबाट निहाल्नु भएको छ। अब जित्ने उम्मेदवार अथवा अब जित्ने माननीयले ती मुद्दाहरू कसरी चाहिँ सदनमा र माथि प्रस्तुत गर्नुपर्छ भन्नुहुन्छ त?
होइन, उहाँहरूलाई हामी चाहिँ सकारात्मक सुझाव दिन्छौँ, चाहिँ सुन्नु भएन चाहिँ प्रतिपक्षको रूपमा चाहिँ जनताकोसँग गएर आवाज उठाउँछौँ र आफ्नो सक्रियता हिजो जस्तो त्यस्तै गरी अगाडि बढाउँछौँ। धन्यवाद।
जस्तो मेरो दर्शक महानुभावहरू, अहिले यो जुन सुनसरी क्षेत्र नम्बर 1 को निर्वाचनको मतगणना स्थलमा हुनुहुन्छ यहाँ हाम्रो प्रेम श्रेष्ठजी, जो श्रम संस्कृति पार्टीको नगर सचिव हुनुहुन्छ।
हजुर हजुर नमस्कार।
प्रेमजी नमस्ते। ल, अब तपाईँ उता गणनामा जान पनि हतार छ, तर पनि मलाई कुरा गर्न मन लाग्यो। यो अहिले अब कतिको परिणाम आउन आँटेको हो?
अहिले 12 वडा नम्बर 12 र वडा नम्बर 13 को आउँदैछ।
हजुर,
अनि 14 को गणना सुरु हुनुलाई तयारी हुँदैछ, पेपर मिलाइँदैछ।
के छ अब यहाँ 12 र 13 कोमा कस्तो देखियो भोटको त्यो हुन्छ नि?
12 र 13मा पनि माटोको नै बढी छ। अनि अहिले अब एलाउन्स हुनु आँटेको छ।
हजुर, के छ अब सुरुवाती चरणमा चाहिँ माटो निकै पछाडि घन्टीको अग्रता थियो होइन?
हजुर
त्यो बेला त्यस्तो थियो भने पछिल्लो समय 4 नम्बर जब टेके पछाडि चाहिँ निरन्तर अगाडि बढिरहेको छ।
हजुर।
यो रफ्तार यतिकै कायम रहन्छ?
यो रफ्तार कायम रहन्छ भन्दा पनि अझ धेरै बढेर जान्छ, किनभने अब जहाँ जति अब स्पष्ट भनौँ न, जहाँ जति धेरै श्रमदाताहरू हिँडिन्छ त्यहाँबाट चाहिँ अत्याधिक मत आइरहेको छ।
हजुर।
र फेरि अरूले चाहिँ मत दिएको भन्ने होइन, अरूले पनि धेरै दिनुभएको छ होइन, तर अरूले चाहिँ अब मत काटिएको छ।
हजुर।
तर जुन ठाउँबाट चाहिँ बढी श्रमदान गरिन्छ, जस्तै अब मानौँ धरान 11 को थोरै एउटा अनन्त स्कुलको मात्रै कुरा गर्छु म, जस्तै त्यहाँ चाहिँ 1408 भोट लिस्ट थियो, हाम्रो 82% भोट मत खसेको थियो।
खसेको।
त्यसमा चाहिँ 766 चाहिँ माटोको आयो अनि अन्यहरू भाँडेर थियो।
ए 50%
50% भन्दा नि धेरै भोट झरेको हाम्रो भोट 1136 भोट झरेको हो।
धेरै। ए
1136 झरेकोमा 766 चाहिँ माटोको आएको थियो।
माटो लगायो।
त्यस्तै 11को माथि ज्ञानोदयको पनि त्यसरी नै आएको छ। यो रेसियोमा चाहिँ मैले किन भन्न चाहेको भने जहाँ बढी श्रमदाताहरू हिँड्नुहुन्छ उहाँकोले त स्पष्ट भन्नुपर्दा माटोमा मत दिनुभएको छ।
जस्तो अब
त्यही
त्यो कुरा गरौँ न, 4 नम्बर वडाबाट लिड गर्न थालेको, 5मा त अत्यधिक आयो होइन, 6मा ठिकै थियो, 7 8मा पनि आयो, त्यस पछाडि अहिले 11को त झन् कुरै नगरौँ होइन।
हजुर आयो 11को निकै माथि तानेको छ।
त्यहाँ तपाईँले श्रमदान गरेर भनौँ अथवा हर्क साम्पाङ नगर प्रमुख हुँदाखेरि तपाईँले त्यहाँ नगर कोष, मेयर कोषबाट बजेट लगेर कामहरू पनि गर्नुभएको थियो।
हजुर भएको छ कामहरू।
भनेपछि सुरुवाती 1 2 3तिर पुग्दाखेरि चाहिँ अब जनताले मूल्याङ्कन गरे नै क्या हो भन्ने थियो, तर त्यतातिर त त्यो भनौँ न अब तपाईँहरूको श्रमदानको अभियानहरू पनि नचलेको हो नि त ती वडाहरूमा।
अब यस्तो भयो, बजार एरिया भयो, श्रमदान गर्ने ठाउँ पनि छैन।
त्यो बजार वडा भएकोहरूलाई हो छैन हो।
बजार एरियामा त अब व्यापारी स्थल भयो, व्यापारी स्थल भइसकेपछि त्यहाँ त अब के श्रमदान गर्ने ठाउँ पनि थिएन।
हो, त्यो जनतासँग कनेक्ट हजुर।
र उहाँहरूले पनि दिनुभएको जस्तै एक नम्बरकै हिसाब गर्ने हो भने जस्तै 303 मत आयो एक नम्बरमा होइन।
हो हो, र पनि हो।
अब 303 जनाले नै त हामी श्रमदान त सघाउनु भएको थिएन, तर पनि पूर्व मेयर हाम्रो निवर्तमान मेयर हर्क साम्पाङको काम हेरेर र अबको देश हर्क साम्पाङ यो संसद भवनमा छिर्नुपर्छ भनेर पनि उहाँहरूले साथ सपोर्ट गर्नुभएको छ र धेरैजनाले साथ सपोर्ट गर्नुभएको छ।
अह अह हो, पक्कै पनि मैले भन्न खोजेको चाहिँ जस्तो श्रमदान अभियानले जसरी जनतासँग जोड्ने काम, जोडिने काम हुन्थ्यो, 1 2 3तिर हुन सकेको थिएन र पनि त्यहाँका जनताहरूले मूल्याङ्कन गरेर दिएको छ।
उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु म। हजुर, हुन सकेको थिएन, ले मूल्याङ्कन गर्नुभएको छ।
मैले यो किन यो उक्काएको भने यो प्रसङ्ग धेरैले 1 2 3मा चाहिँ तिनका जनतालाई गाली गरिराख्नु भएको छ क्या सामाजिक सञ्जालमा।
गाली नगर्नु होला होइन।
त्यहाँ चाहिँ कस्ता मान्छेहरू बस्ने यताउता भनेर त्यो।
यस्तो जति पनि सिधै भन्नुपर्दा हर्क साम्पाङ समूह टिमबाट चाहिँ कसैलाई पनि गाली नगर्नु होला, किनभने भौगोलिक अवस्था अनुसार पनि हाम्रो भोट झर्ने हो। त्यसैले गर्दा भौगोलिक अवस्था अनुसार चाहिँ के हुन्छ भने जहाँ जहाँ आफ्नो साथ सपोर्टर हुन्छ त्यहीँबाट त मत झर्ने हो।
हो हो।
त्यसैले गर्दा अब त्यहाँ चाहिँ व्यापारी स्थल भएर व्यापारीहरू त व्यापार गर्ने हो नि त, अब श्रमदान पनि गरिँदैन, त्यो भएर पनि मत नझरेको।
अह।
तर जहाँ जहाँ अब हामी श्रमदान गरिन्छ अनि श्रमदानबाट धेरै कामहरू पनि भएको छ नि त धरानमा। अब ड्रेनहरू कतिवटा बन्यो होइन, बाटो बन्यो, पानी ल्यायो, कोकाको पानी, यस्तो इत्यादि कुराहरूले गर्दाखेरि पनि धराने जनताहरूले साथ सपोर्ट गरिराख्नु भएको छ र गर्नुहुन्छ भन्ने पूर्ण विश्वास पनि छ।
हो, बाटो बन्यो। पक्कै पनि जनतालाई गाली नगरौँ होइन यो।
जनतालाई गाली नगर्नुहोस्, कसैले पनि गाली नगरिदिनु होला, किनभने ठाउँ अनुसार मत झर्ने हो। त्यसैले गर्दाखेरि हामी चाहिँ फेरि हामी यहीँ बसेर चाहिँ निर्धक्क छौँ। तर मलाई पनि रातको 3 बजी होइन, अब साथीहरू जापानबाट, कोरियाबाट, हामी त नसुती यसरी हेरिराखेको छौँ।
हजुर।
अब नतिजा त नराम्रो भयो त के भयो प्रेमजी, प्रेम सर भन्नुभयो, तपाईँहरू नआत्तिनुहोस्, नतिजा हाम्रो हातमा छ।
अह। अह।
मैले त भनेको पनि छु कि अब वारेन्टी होइन ग्यारेन्टी माटोको हो भनेर त मैले अस्ति बोलेको छु नि त।
अह। अह।
किनभने धरानको जनतासँग त म सचिव भएको नाताले सबैसँग घुलमेल छु नि त। त्यसैले गर्दा म ढुक्क भएर लागेको पनि हो र लागिरहेको छु र लागिरहने पनि छु।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। हस्।
हाम्रो सुनिता नाना हुनुहुन्छ, वार्ड नम्बर 13 निवासी र केन्द्रीय सदस्य पनि हुनुहुन्छ श्रम संस्कृति पार्टीको। भर्खरै तपाईँहरूको वडाको
गणना हुँदैछ।
ए हुँदैछ है? ए म त 13को 12को चाहिँ सुनाएँ अहिले।
होइन, 12सम्म चाहिँ अहिले सुनेको, अब 13को चाहिँ बाँकी छ आउनु
हजुर। गणना त भइसक्यो अरे,
भइसक्यो अरे। तर अब 13मा हाम्रो राम्रै छ भन्ने लागेको छ, किनभने 50% त झर्नुपर्ने लागेको आकलन चाहिँ हाम्रो होइन, सायद झर्छ होला भन्ने आशामा छौँ।
केही राम्रै आएको छ होइन? हजुर। हो। हामीले
जम्मा 3834 ले मत लगाउनु भएको होइन, त्यसमा 50% त श्रम संस्कृतिलाई नै आउँछ।
त्यहाँ हामीले अनौपचारिक यसो जानकारी लिँदाखेरि 50%भन्दा बढी मत खसेको छ अरे माटोमा। तपाईँले पनि थाहा पाइसक्नुभयो होला।
13, हजुर, 13 चाहिँ अब माटोमय नै भनौँ न अहिले चाहिँ, अब त्यही भएर राम्रै नै
तपाईँले मेहनत गरेको रङ ल्यायो भन्छ नि, मेहनतको रङ आयो भने जस्तै।
होइन। 13मा अब हामी सबैले अब मेहनत गरेको छौँ है, तर अहिले जनताले पनि बुझिसक्नु भयो के, त्यसरी पनि हो। अनि अब हाम्रो किराँत राई आयोखाको पनि ठुलो हात छ भनौँ न
ए त्यस्तो हो।
13मा।
हजुर। तपाईँ आफै त्यहाँ कोषाध्यक्ष?
म उपाध्यक्ष,
ए सरी, उपाध्यक्ष हुनुहुन्छ। भूमिका
त्यही भएर हजुर, वडा नम्बर 13को है। तर
त्यस्तो कुरा गर्दा फेरि यो अलिकति जातीय कुरा हो पनि भन्लान् फेरि।
होइन, त्यस्तो मिल्दैन यहाँ त, अब जातीय यताउता भन्नु मिल्दैन। अब अहिले पहिला मौन अवधिमा मात्रै मिल्दैन थियो कि, अहिले त अब मिलो, किनभने अहिले त अब के अरू कुरा गर्नु होइन, तर मिलो,
ओके, हुन्छ, हस्, धन्यवाद।
त्यही भएर। हस्।